जय मसीह। आज 24 अगस्त 2024 तदनुसार 8 भदौ 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ताजा मन्ना। आज हामी परमेश्वरको वचन मत्ती 6:25-33 पाठ गर्नेछौँ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आमेन। मत्ती 6:34 लेखिका यहाँ जोड दिनुहुन्छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कहिलेकाहीँ म समस्याहरूले भरिएको महसुस गर्छु। त्यहाँ एक दिनमा धेरै समय र हप्तामा धेरै दिनहरू छन् र मैले आफैलाई सोध्छु कि म कसरी र कहिले अर्को कुरा गर्न सक्छु। परमेश्वरले हामीलाई चाहिने सबै कुरामा सहायता दिनुहुन्छ, तर एक समयमा दिन एक मात्र। मोसाको समयमा पनि स्वर्गबाट खस्ने दैनिक मन्नाको साथमा यो परमेश्वरको सन्देश थियो। मैले आफ्ना चिन्तित विचारहरूलाई सुस्त बनाउन र परमेश्वरसँग सहायताको लागि सोध्नुको सट्टा भोलिको समस्या आज समाधान गर्ने मानसिकतामा म सजिलै फस्न सक्छु। म जस्तो कुनै व्यक्तिको लागि यो कुरा गर्न गाह्रो हुन्छ, तर येशूले दिनुहुने निर्देशन भनेको हाम्रो दैनिक रोटीको लागि परमेश्वरसँग माग गर्न एक पटकमा एक दिन लिनु झैँ हो। मैले आजको दिनका चिन्ताहरू मात्र लिन र तिनीहरूलाई परमेश्वरमा ल्याउनको लागि सहायताको लागि परमेश्वरलाई सोध्न सिकेकी छु। त्यसपछि मैले भोलि ठिक यस्तै काम गर्नेछु र आउने दिनको लागि पनि त्यस्तै गरिरहनेछु। प्रत्येक नयाँ दिनमा हामी हाम्रा सबै चिन्ताहरू परमेश्वरमा ल्याउन सक्छौँ, किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हाम्रो हेरचाह गर्नुहुन्छ। परमेश्वर हामीलाई भेट्न चाहनुहुन्छ र हामीलाई हाम्रो बोझ उठाउन हरेक दिन ताजा मन्नसँगै हामीसँग काम गर्नुहुन्छ। हामीले आज हामीलाई चाहिने कुराहरू परमेश्वरले उपलब्ध गराउनुहुनेछ भन्ने कुरामा विश्वास गर्न सिक्दै गर्दा हामीले भोलिको हाम्रो पकडलाई एकै दिन परमेश्वरमा राखेर हाम्रा सबै चिन्ताहरूलाई एकै दिनमा छोड्न सक्छौँ। आमेन। आजको विचार, म भोलि मेरो फिक्री छोड्नेछु र आजको चिन्ता परमेश्वरलाई दिनेछु। प्रार्थना। प्यारो परमेश्वर, आजको हाम्रो चिन्तालाई हामी तपाईँमा समर्पण गर्दछौँ र हामी तपाईँमा विश्वास गर्दछौँ कि हामी सबैको बोझको जिम्मा तपाईँले लिनुहुन्छ। हामीलाई थाहा छ कि तपाईँले हामीलाई भोलिको लागि पनि त्यस्तै गर्नुहुनेछ। येशूको नाउँमा आमेन। आजको लेखिका मारिया बारोसो, इलिनोइस, अमेरिका। आजको प्रार्थनाको विषय, जो कोही व्याकुल भएको महसुस गर्ने व्यक्तिहरूका निम्ति।